दर्शकबिन यहाँहरूलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा। आज एउटा विशेष जानकारी हो दर्शकबिन, आज कोरोना भाइरसको जानकारी लिएर हामी आएका छौँ। कोरोना भाइरसबाट विश्वभरि मृत्यु हुनेको संख्या करिब 3000 पुगिसक्यो दर्शकबिन, र 80,000 भन्दा माथि संक्रमण भएको जानकारी आएको छ। कोरोना भाइरसबाट विश्वभरि मृत्यु हुनेको संख्या तीव्र गतिमा पुगेको छ। विश्वका करिब 80,000 भन्दा धेरै मानिसहरूमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको जानकारी आएको छ। विश्व स्वास्थ्य संगठनले करिब 2700 जनाको मृत्यु भएको, त्यस्तै 80,000 भन्दा माथि संक्रमण देखिएको जानकारी गराएको छ भने कोरोना भाइरस अहिले विश्वव्यापी चिन्ताको विषय बन्दै गएको छ। त्यति मात्र होइन दर्शकवृन्द, नयाँ नयाँ स्थानमा संक्रमण देखा पर्न थालेको छ। अहिलेसम्म विश्व स्वास्थ्य संगठनले करिब 37 देशमा यो भाइरसको संक्रमण देखा परेको छ। त्यस्तै धेरै यस भाइरसबाट अफेक्ट भएको संक्रमण चीन, दक्षिण कोरिया, जापान, सिङ्गापुर, हङकङ र इटलीमा करिब 270 जनामा संक्रमण पुष्टि भएको जानकारी आएको छ। इरानमा 95 जनामा संक्रमण पुष्टि भएको छ भने 15 जनाको मृत्यु भएको जानकारी आएको छ। बेलायत, फ्रान्स, जर्मनी क्रमशः 13, 16, 12 जनामा संक्रमण पुष्टि भएको छ भने खाडीका देशहरू बहरेन, कुवैत, संयुक्त अरब एमिरेट्समा दर्जनौंको संख्यामा संक्रमण देखिएको छ। हो दर्शकवृन्द, दक्षिण कोरियामा कोरोना भाइरस संक्रमण हुनेको संख्या 977 पुगेको जानकारी आएको छ। चीनी अधिकारीका अनुसार 508 नयाँ संक्रमण देखिएको छ। अहिले चीनमा 77,658 जनामा संक्रमण देखिएको छ भने 2663 जनाको मृत्यु भएको जानकारी पनि आएको छ। विश्वभरि कोरोना भाइरस संक्रमित भएका व्यक्तिको संख्या 41,811 छ भने यिनमा 9,215 को अवस्था चिन्ताजनक छ र 27,890 जना निको भइसकेको जानकारी पनि आएको छ। दर्शकबिन, कोरोना भाइरस के हो र यसबाट बच्ने उपाय के के छन् त? पक्कै पनि हामीहरूले यो जानकारी सबैलाई गराउनु नै पर्छ। कोरोना भाइरस हावाबाट या शरीरबाट निस्कने पदार्थबाट सर्ने कडा खालको रुघा-खोकी जस्तै रोग हो। यसले घाँटीमा श्वास प्रवास प्रणालीमा आक्रमण गर्ने भएकोले निकै गम्भीर हुन्छ र मानिसको मृत्यु समेत हुन सक्छ। यो रोग लागेको मानिसले आछ्यु गर्दा, खोक्दा, सास फेर्दा निस्केका आँखाले देख्न नसकिने कणहरू अर्को व्यक्तिले श्वासद्वारा भित्र लिँदा सर्छ। 6 फिटसम्म टाढाबाट सर्ने भएकोले यो रोग फैलने सम्भावना निकै बढी हुन्छ। र दर्शकबिन, कोरोना भाइरसबाट बच्ने उपाय यस प्रकार छ। यो हावा र श्वास प्रवासबाट सर्ने भएकोले यसले भयावह रूप लिन सक्छ। आफू स्वस्थ रहने, भिटामिन ए र सी प्रशस्त खाने, यसका लागि फलफूल, हरियो तरकारी पर्याप्त मात्रामा खाने, भिडभाडमा नजाने, बजार धेरै नघुम्ने, धेरै मानिस जम्मा हुने भिडहरूमा नजाने, बाहिर निस्किनै परेमा मास्क लगाएर निस्कने र घरमा पुगिसकेपछि साबुनले पानीले राम्रो हात धुने, किनकि यो रोग लागेको व्यक्तिले नाक छुँदा या आछ्यु गरेको हातले बसमा वा पसलको सामान छोएको भएमा हातबाट मुखमा जान सक्छ। तरकारी राम्रोसँग पकाएर खाने, स्वास्थ्य बनाउने खानेकुरा र झोलिलो पदार्थ प्रशस्त पिउने। रुघाखोकी लागेकोमा 8वटा लसुनका केसरा पकाएर पानी सहित पिउने, आराम लिने र 8 घण्टा निदाउने, स्वास्थ्य रहने उपाय अपनाउने। कोरोना भाइरस रोगका लक्षणहरू: ज्वरो आउने, खोकी लाग्ने, घाँटीमा घाउ आउने, टाउको दुख्ने, नाकाबाट पानी बग्ने, मांसपेशी दुख्ने, कमजोर अनुभव हुने र बाहिर यात्रा गरेको भएमा कोरोना भाइरस हुन सक्छ। यस्तो भएमा समयमा अस्पतालहरूमा जानु पर्दछ। पछि सास फेर्न गाह्रो हुने, खकारमा रगत आउने, धेरै खकार आउने र निमोनियाका लक्षण देखिनुको साथै पखाला लाग्ने पनि हुन सक्छ। यो रोग फैलन नदिने उपाय यस प्रकार छ। यो रोग फैलन नदिने रोग लागेको मानिसले आफूले पनि सावधानी अपनाउनु पर्दछ। अरूलाई सर्नबाट बचाउनु एउटा कर्तव्य र ठूलो मानवको धर्म हो। मुख छोपेर खोक्ने र आछ्यु गर्ने, मास्क लगाउने, थुक्ने र सिगान फाल्ने निश्चित ठाउँ बनाई जलाउने, शङ्का लागेमा घर बाहिर भिडहरूमा नजाने, हात राम्रोसँग धुने, प्रशस्त झोल पदार्थ पिउने, 8वटा लसुनको केसरा पानीमा पकाएर पानीसित खाने, दालको रस, तातो पानी, साग, गाजरको लेदो बनाएर पिउने, भिटामिन सी र ए हुने खानेकुराहरू खाने, आफ्नो बेड, बाथरुम र कपडा अनि कोठा सेयर नगर्ने, अस्पताल जाँदासम्म पनि मास्क लगाएर सतर्कतापूर्वक जाने, धैर्य हुने, नआत्तिने, शान्त रहने कोसिस गर्ने, प्रयोग गरेका बेड, रुमाल, सामानहरू राम्रोसँग धोएर डिसइन्फेक्टेड वा डिस्पोज गर्ने, सफा गर्दा र डिस्पोज गर्दा मास्क, पन्जा र एप्रोन लगाएर मात्रै गर्ने। पक्कै पनि दर्शकबिन हो, आज हामी कोरोना भाइरसको जानकारी लिएर आएका थियौँ। हामीले सम्बन्धित कोरोना भाइरसको जानकारी कोमल पौडेलजी लगायत यादवराज जोशीजीको जानकारी अनुसार हामीले यहाँहरूको माझ साभार गर्न सम्भव भयो। हो दर्शकबिन, पक्कै पनि कोरोना भाइरसबाट बच्नको लागि पक्कै पनि हामीले यस भिडियोमा जानकारी गरे अनुसार पक्कै पनि यो जानकारीलाई अपनाउनुहोला र स्वस्थ रहनुहोला भन्न चाहन्छु।
पक्कै पनि यो भिडियो सुनिसकेपछि, हेरिसकेपछि सक्दो शेयर गरिदिनु होला र लाइक, कमेन्ट, तपाईँको प्रतिक्रिया पनि गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।